देश बच्यो भने नेपाली बच्छ। एउटा नेता गयो भने त गाउँकै केही अरे कुन देश कहाँ कताबाट बेच्ने बेच्छ, कोही उत्तर बेच्छ, कोही दक्षिण बेच्छ। खान नपुगेको होइन, मान्छे बेइमानी भएर। पुरानो तराईमा 60,000 हेक्टर जमिनको मकै धुवैहालेन। त्यस्ता बिउ बेचेर किसानलाई मार्ने, ठुलालाई चैन मजा, सानालाई ऐन। अन्त गएपछि त्यसै अर्का देशमा गएर घुस सोर्दा ठालु हुने, यहाँ निवेक हेर्न गाह्रो हुने दाजुभाइ कहाँ। र चिनी उत्पादन यहीँ हुन्थ्यो, ती सबै बेचेर नेताले खाइदियो। त्यो परिवार नियोजन गर्नुको कारण त्यही हो। आधा पाउनु हुने भए महिलाले आधा पाउँथे, त्यो नहुने भए एउटा भए नि। त्यो कुरो म 83 वर्ष भयो, मैले मेरो झिझी झाम्टो छोरा बुहारीले नियोग गरेर मलाई औषधि गर्नु परेको छ। त्यो जाँदा 22 लाख रुपियाँ नभइकन त्यहाँ ठाउँमा पाइनँ। अनि गएर आराम गर्छ। त्यसका बाद बिना भएर गएर मै मर्थ्यो के नि। प्रधानमन्त्री होइन, त्यहाँभन्दा उसको आसेपासे पनि जान्छन्। प्रधानमन्त्रीको अहिलेको कुरो त्यसको कुरो मैले केही हेरेन, बिरामी होला, पहिलेदेखि रोगी हो।
कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन दबाउन नभुल्नुहोला। हजुरको नाम चाहिँ के हो बुवा?
लक्ष्मीनारायण कोइराला।
लक्ष्मीनारायण कोइराला। घर चाहिँ कहाँ?
अरू यहीँ वार्ड नम्बर 1 देवीस्थान, वालिङ नगरपालिका वार्ड नम्बर 1 देवीस्थान हो। अहिले बनेको देवीस्थान होइन, फेरि हाम्रो अहिले कति अब हाम्रो हजुरबुवाले हालेको घन्टी 268 वर्षको भयो, मेरै बुवाले हालेको घन्टी 158 वर्ष भयो, तर मैले हालेको पनि 3 वर्ष भयो। त्यस्तै घन्टीहरू हालेको थिएँ पहिले।
अनि कति वर्षको हुनुभयो तपाईँ?
अहिले म 83मा छु।
83 वर्षको हुनुभयो। अब तपाईँ अहिले पनि 83 वर्षको उमेरमा कृषिमा अथवा धान खेती गरिरहनु भएको छ। नेपाल कृषि प्रधान देश हो, तर यसले मात्रै नेपालीलाई खान पुगेको छैन भन्छन्, तपाईँलाई चाहिँ के लाग्छ?
यो खान नपुगेको होइन, मान्छे बेइमानी भएर। अन्त गएपछि त्यसै अर्का देशमा गएर घुस सोर्दा ठालु हुने, यहाँ गएर ऊ त्यहाँको एउटा बिटो ल्याइदियो, अर्का बिटो लाउँछ, त्यहाँ जाउँ न पैसा दिन्छन्, तिम्रो काम भएन, यहाँ म अर्का नियोगमा नियो भने यहाँ नियोग हेर्न गाह्रो हुने दाजुभाइ कहाँ। अन्त गएर घुस सोर्ने ठेकेमानहरू यहीँ बसेर यहीँ उपत्ति हुन्छ। विलासिनी कुरो भएको, अब कुरो केही पनि होइन। अहिलेको जमानाको जेन्सको बुद्धि पढेर ठुलो हुन्छ भनेको अहिले पढेर सानो ठले चढेका छन्। किन बिग्रेको
के गर्यो भने चाहिँ अब हामी अगाडि बढ्न सकिएला?
यो देश बच्यो भने नेपाली बच्छ। देशै सिद्धिसकेपछि नेता एउटा बनाइदियो, उसले देश एउटा नेता गयो भने त गाउँकै केही अरे कुन देश कहाँ कताबाट बेच्ने बेच्छ, कोही उत्तर बेच्छ, कोही दक्षिण बेच्छ, कोही पूर्व बेच्छ, कोही पश्चिम बेच्छ। ठुल्ठुला नदी नालाहरू बेच्दै गए होइन, भएको सबै यहीँ अटेका थिए। एउटा घरका झन् 15जना 18जनासम्म एउटाको सन्तान हुँदा तिनी यहीँ अटेका थिए। किन यहीँ उद्योग धन्दा थियो होइन, कल कारखाना थियो, जडीबुटीको उद्योग थियो होइन, मेसिन थियो, जुत्ता सिउने कारखाना थियो, सिलाइ बुनाइ थियो, घरेलु कपडा यहीँ उत्पत्ति हुन्थ्यो, सबै यहीँ हुन्थ्यो। ती यहीँ खाथे, ती सबै बेचेर चिनी उत्पादन यहीँ हुन्थ्यो, ती सबै बेचेर नेताले खाइदिए। अनि त्यहाँ पछाडि के अनि भुक्का हुनु परेन। त्यसो भएपछि परिवार नियोजन गर्नुको कारण त्यही हो, केही पनि छैन। पाल्ने के पाल्ने माटो खाएर भएन, आँटो खाने ठाउँ छैन। त्यसो भएर एउटा आधा पाउनु हुने भए महिलाले आधा पाउँथे, त्यो नहुने भएर एउटा भए पनि त्यति हो।
तपाईँको अवस्थामा जुन तपाईँको एजमा, हामी जस्तो एजमा चाहिँ जुन त्यति बेलाको कृषि गर्ने प्रणाली थियो र अहिलेको चाहिँ कृषि गर्ने जुन खेतीको प्रणाली छ त्यसले चाहिँ कतिको डिफ्रेन्ट देख्नु भएको छ?
बा सही भयो। यो प्रश्न राम्रो गर्नुभयो बाबु है। त हामी तपाईँ कृषिको यो गर्न हजुर यो अनुदान दिने आएको, यहाँ बिउ सही दिइन्छ, मल हजुरलाई किन्नु पर्दैन भनेर लगाइदिनु भयो। तपाईँले उहाँ डोनस लिनुभएको छ, यहाँ सक्कली बिउ यहाँ आउने बिउ दिनुहुन्न। अहिले कति किसानले पुरानो तराईमा 60,000 हेक्टर जमिनको मकै धुवैहालेन। त्यस्ता बिउ बेचेर किसानलाई मार्ने, उद्योग धन्दा गर्ने, आफूलाई मात्रै भयो, देशलाई र जनतालाई केही पनि गर्दैन है। यिनै नेता भएकाले डुबाउने देश अपुरी केही पनि होइन। ठुलालाई चैन मजा, सानालाई ऐन। म एउटा उदाहरण कुरो, म 83 वर्ष भयो, मैले मेरो झिझी झाम्टो छोरा बुहारीले नियोग गरेर मलाई औषधि गर्नु परेको छ। माथि आएको नेता त्यसको आज त्यहाँ जब वर्षमा कडा कानुन कडा शब्द आएर उत्तर दिन नसकेर जान्छ बाहिर होइन, जसमा कि त्यो जाँदा 22 लाख रुपियाँ नभइकन त्यहाँ ठाउँमा पाइनँ। अनि गएर आराम गर्छ। त्यसका बाद बिना भएर गएर मै मर्थ्यो के नि होइन, यहाँ मरे मरेछन्। यो देश बिग्रिने।
तपाईँले प्रधानमन्त्रीको कुरा गर्नुभएको, उपचार गर्न बाहिर गयो भन्न खोज्यो।
प्रधानमन्त्री होइन, सुन्नुहोस्, प्रधानमन्त्री होइन, त्यहाँभन्दा उसको आसेपासे पनि जान्छन्।
प्रधानमन्त्रीको अहिलेको कुरो त्यसको कुरो मैले केही हेरेन, बिरामी होला, पहिलेदेखि रोगी हो, त्यो बचिराख्यो, फौसाले बचाएको, त्यसलाई मैले भनेको छैन।
कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन दबाउन नभुल्नुहोला।